नमस्कार यहाँहरू सम्पूर्णमा। आज यहाँहरूमाझ मुस्ताङको कागबेनीबाट नयाँ भिडियो लिएर आएका छौँ। यहाँहरूलाई आजको भिडियोमा कागबेनीदेखि मुक्तिनाथसम्म पुग्दा बाटामा देखिने सुन्दर दृश्यहरू साथै श्री मुक्तिनाथ मन्दिर परिसरबाट देखिने रमणीय दृश्यहरू देखाउनेछौँ। हामी अहिले मुस्ताङको कागबेनीमा छौँ। कागबेनी मुस्ताङ जिल्लाको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका स्थित कालीगण्डकी नदीको बेसीमा अवस्थित रहेको छ। कागबेनी प्राकृतिक सुन्दरता र ऐतिहासिक महत्त्वको रूपमा चिनिन्छ भने पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र हो। कागबेनीबाट मुक्तिनाथ लगभग 17 किलोमिटरको दूरीमा रहेको छ। हाम्रो मुक्तिनाथसम्मको यात्रा सुरु भइसकेको छ। हामी बाटोमा देखिने सुन्दर दृश्यहरू हेर्नेछौँ र हजुरहरूलाई पनि देखाउँदै जानेछौँ।
हामी एकदमै सुन्दर र मनमोहक दृश्यहरू देखिरहेका छौँ, जसले गर्दाखेरि मन मस्तिष्कलाई नै प्रफुल्लित बनाइरहेको छ र हजुरहरूलाई पनि यो भिडियो मार्फत पक्कै आनन्दित बनाउनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
हामी मुक्तिनाथ जाँदै गरेको बस देख्न सक्छौँ। हामीलाई बसले साइड दिइसकेको छ। अब हामी ओभरट्याक गरेर अगाडि बढ्दैछौँ। हामी मुक्तिनाथ मन्दिर क्षेत्र नजिक आइसकेका छौँ। यहाँबाट दाहिनेतर्फ बस पार्क रहेको छ। बसबाट यात्रा गर्ने यात्रीहरूले यहीँ पार्किङ गरी मन्दिरमा दर्शन गर्न जानुपर्ने हुन्छ। मन्दिरसम्म पैदल हिँडेर या घोडा चढेर जान सकिन्छ। हामी बाइकबाट आएको हुनाले केही अगाडिसम्म बाइकमा नै जानेछौँ। यहाँ बाइक इन्ट्रीको लागि रु 20 तिर्नुपर्ने रहेछ। हामीले रु 20 तिरेर अगाडि बढ्दैछौँ। हामी मुख्य बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। केही बेर बाइकमै हिँडेर मन्दिर प्रवेश गर्ने गेटसम्म जानेछौँ।
हामी मन्दिर प्रवेश गर्ने गेटमा आइसकेका छौँ। अब बाइक पार्किङ गरी उकालो सिँढी चढेर मन्दिरतर्फ जाँदैछौँ। मुक्तिनाथ टेम्पल। हामी केही समय उकालो सिँढी चढेपछि श्री मुक्तिनाथ मन्दिर प्रवेश गर्ने मुख्य गेट आइसकेका छौँ। अब हामी मुख्य गेटबाट प्रवेश गरी सुन्दर दृश्यहरू अवलोकन गर्दै मन्दिरतर्फ जाँदैछौँ।
मुक्तिनाथ वृक्षारोपण क्षेत्र, श्री मुक्तिनाथ यज्ञशाला।
हामी मुख्य मन्दिर क्षेत्र आइसकेका छौँ। मुक्तिनाथ क्षेत्र हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। मुक्तिनाथलाई मुक्ति प्राप्तिको स्थलको रूपमा मानिन्छ। विशेषतः यहाँ रहेको 108 धारामा नुहाउँदा भक्तजनहरूको आत्मा र शरीरको शुद्धिकरणको विश्वास राखिन्छ। अब हामी केही बेर यहाँ वरिपरि घुम्नेछौँ र यहाँहरूलाई पनि यहाँको सुन्दर दृश्यहरू देखाउने छौँ। अहिले हामी गुम्बामा आएका छौँ। यहाँ बौद्ध धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण मानिन्छ।
यो चाहिँ मुक्तिनाथमा पानी पलाउने ठाउँ। यहाँबाट पानी पलाएर तल जाँदो रहेछ।
हामी यहाँ पार्कमा प्रवेश गर्दैछौँ। यहाँ बुद्धको ठुलो मूर्ति देख्न सक्छौँ। यहाँ विश्राम स्थलहरू पनि रहेका छन्। यहाँबाट पुरै मुक्तिनाथ क्षेत्रको रमणीय दृश्यहरू हेर्न सकिन्छ। अब हामी यहाँको मनमोहक दृश्यहरू मन मस्तिष्कमा कैद गरेर फर्किँदैछौँ। हामी मुख्य गेटबाट निस्किसकेका छौँ। अब हामी पुनः कागबेनी हुँदै अप्पर मुस्ताङसम्मको यात्रामा हुनेछौँ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै हामी यहाँहरूमाझ पुनः अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथ अहिलेसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन्छौँ। नमस्कार।